नेपालको बिकासको लागि कोही समाजवाद भनेर कुदेका छन्, कोही वैज्ञानिक समाजवाद, कोही प्रजातान्त्रिक समाजवाद, कोही स्वतन्त्रता भनेर आफ्नो अभियानलाई अगाडि बढाएका छन्। तर म भन्छु, नेपालको विकास गर्नु छ भने सहकारीवाद, सहकारीभित्र, सहकारी व्यवस्थापनभित्र ती सम्पूर्ण चाहिँ वादहरू चाहिँ अटाएका छन्। त्यहाँ स्वतन्त्रता पनि छ, वैज्ञानिक समाजवाद पनि छ, प्रजातन्त्र पनि छ। सबैलाई एकमुष्ट बनाएर चाहिँ त्यो सङ्गठन निर्माण भएको छ। त्यहाँ सबै धर्म, संस्कार, संस्कृति, जात जाति, सबै सिद्धान्तभित्रका सबै व्यक्ति, व्यक्तित्व, सङ्गठन, व्यावसायिकहरू सबै चाहिँ अटाउन सक्छन्। त्यसो भएकोले त्यो सहकारीभित्र सबै एकबद्ध भएर आधार सहकारीको चाहिँ जुन आधार मूल्य छ, एकबद्धता भएर। अनि अब हाम्रो देश कृषि प्रधान देश हो। कृषि प्रधान देशमा हाम्रो औद्योगिकरण भनेको कृषिमै गर्नुपर्छ। कृषिमा उत्पादन गर्ने र उत्पादन भएको वस्तुलाई चाहिँ प्रशोधन गर्ने, जडीबुटीको प्रशोधन गर्ने, धानको प्रशोधन गर्ने, गहुँको प्रशोधन गर्ने, अदुवाको प्रशोधन गर्ने, बेसारको प्रशोधन गर्ने, दुधको प्रशोधन गर्ने अनि आदि आदि, मिटको प्रशोधन गर्ने यस्ता उद्योगहरू राज्यमा चाहिँ हरेक गाउँ गाउँमा स्थापना गर्ने र चाहिँ उद्योगमा यसरी उत्पादन आफ्नै कच्चा पदार्थलाई जोडेर राज्यमा त्यस्तो किसिमको अब औद्योगिकरणतर्फ लाग्ने हो भनेदेखि नेपालका संसारका मान्छेहरूलाई यहाँ रोजगार दिन सकिन्छ। त्यो किसिमको बुद्धि जानु पऱ्यो नि त। हाम्रो चाहिँ विभिन्न वाद बोकेका साथीहरू, स्थानीय सरकार, प्रदेश, केन्द्रदेखि लिएर सबै उद्यमी किसानहरू सबै मिलेर एकजुट सहकार्य गरेर अगाडि बढ्ने भने 2, 4, 5 वर्षमै यहाँ नेपालमा कायापलट हुनसक्छ, आत्मनिर्भर बन्न सक्छ, रोजगारी सिर्जना हुन सक्छन् र जुनसुकै विकासका कामहरू पनि त्यो सहकार्यको माध्यमबाट अगाडि बढाउन सकिन्छ। यो चेतना सबैलाई जाओस् भन्ने म कामना गर्दछु। हस्, धन्यवाद। जय सहकारी। आजको लागि बाई बाई।